मिडिया यहाँ छ, हात हाल्नु भएन है, हात हाल्नु भएन प्लिज,
हुँदैन कि किन नसुनेको त्यहाँ बस्नु?
हात नहाल्नुहोस् प्लिज प्लिज।
नगरेको कुरो नगर्नु न भने
अरे के को नगर्ने,
यहाँ धेरै कुरा नगर्नु,
नगर्नु न यार, एकछिन
त्यो टोपी
यहाँ
कुरो बुझेर मात्र गर्नु न।
निकालेर खुल, यसको अनुहार खुल देखा,
धेरै कुरा गर्ने
मैले खाएको छैन, के गर्नु? मैले खाएको छैन,
कसरी खाएन,
धेरै कुरा नगर।
मैले खाएको छैन है कुरो। फेरि
झापाली फुटा, धेरै कुरा नगर झापाली।
कसरी जिम्मेवारी लिस्?
मोबाइल दिन्न मैले। धेरै बहाना नगर, धेरै बहाना नगर। अर्काको घर बेचेर पनि भुँडी हालिस्, भुँडी हालिस् तैँले।
म सत्य सत्य बोल्छु, यहाँ आउनु न, यार।
हटाका
हामीले कहाँ जाने, हामी कोसँग माग्न जाने?
तँलाई डाका रोडा शुद्धि गरिस्, पशुपति भिक्षामागी गरिस्, तँलाई पाउँदैन।
बोल्नु न त, यो त हाम्रो सम्बन्धको कुरा होइन नि, यो त हजुरले व्यवहार
हाम्रो सम्पत्ति खाने
हजुरको सम्बन्ध
गरेको कुरा हो।
कारण के हो?
कुरा हो, हेर्नुहोस् सबै त गयो।
तैँले दुनियाँ दुनियाँ एबिसी गर्ने कारण के हो?
व्यवहार त मिलाउनु पर्यो, त्यो त
कारणको स्पष्टीकरण दे। घडेरी तिमीलाई भनेर दिएको, यति दिन यति यसरी यस्तो गर्नुलाई भनेर मैले लिखितम गरेर दिएको। ए तमासु कसरी गराएको छ? ए फट्टा।
पल पल मर्नु भएको छ उहाँ, यस्तो पनि गर्छन्, जिउँदो लास केही छैन उहाँहरूको सम्पत्ति भए त्यति टुक्रो पनि तपाईँहरूले कस्तो खाइदिएको हौ।
छोरो जवान भयो हेर्नुहोस्, एउटा इज्जतको सरोकार हुने रहेछ हेर्नुहोस्।
हजुर, छोराले पीडा दिन्छन् होला, के गरेको यो भनेर एक शब्द सोध्नु पर्थ्यो भन्छन् होला।
छोराले बाबु पसलमा निरन्तर दिउन, ए त्यो बाबा मम्मी पसलमा निरन्तर त मैले दिन्न, केलाई दिन्न छोरा भन्दाखेरि कमा कमा हजुरले अरूलाई पास दिनुहुन्छ, मम्मी हजुरका नजिक बस्ने मन लाग्दैन भन्छ छोराले। हेर्नुहोस् एउटै छोरो अनि यहाँ त्रिशुलीमा गएर हात पालेर मर्दा हुन्छ बाबु, मैले टाँटिकैन लास्टै लास्टै बिचो हेर्नुहोस्। नसाको औषधि खाने भएछु, यस्तो पनि गराउने मेरो छोरा भन्नुहोस् त, म कुन स्थितिमा
पाप त उहाँहरूलाई यस्तो लाग्छ, यस्तो लाग्छ तपाईँहरूलाई पाप। यो पशुपतिको छेउमा हुनुहुन्छ तपाईँहरू, हेर्नुहोस् जिउँदो लास भएर तपाईँहरूलाई पशुपतिले गर्छ।
ए पशुपतिनाथ मलाई यस्तो
म पवित्र बोली बोल्ने मान्छे, मलाई यो हेर्नुहोस्, म अरू यस्तो मैले आजसम्म यति केस हेरेँ, यस्तो पनि गर्ने हो भन्नु त।
होइन, एकदम राइट हो, एकदम राइट हो। अब कसो गर्नु
जग्गा फिर्ता दिन्छु, सकेन भने 40 लाख यहाँ
40 लाख रुपियाँ तपाईँले उहाँलाई दिनुहुन्छ।
तिनीहरू दुइटै चोर हो, मेन चोर त तसाला हो।
ओके हजुर, ल स्वीकारेको, मैले स्वीकारेको भएन
एकदमै। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा निरन्तर हामीले बुटोलका जग्गा पीडितको गुनासो यहाँहरू समक्ष राखेका छौँ। बुटोलबाट आउनुभएको परिवार, उहाँहरूलाई घर र जग्गाबाट उठीवास भएको छ। अहिले भाडा तिर्न सक्ने अवस्था छैन। 5 लाख मात्र क्यास लिएर बाँकी 55 लाखको कागज बनेको थियो। तर निरन्तर उहाँहरू 4 वर्षसम्म सम्पर्कमा नआए लगतै हामीले फेसबुकबाट केटीको आइडी बनाएर उहाँहरू समक्ष पुग्न सफल भए र बल्ल बल्ल उहाँहरूलाई समाइसकेपछि उहाँहरूका कुरा निरन्तर यहाँहरू समक्ष जारी नै रह्यो र निरन्तर देखाइ नै रहेका छन्। अब भने हामीले यी कृष्णसेन ठकुरी र अर्का व्यक्ति पनि जोडिएका रहेछन्। सो व्यक्तिसँग भएका विवादित कुराहरू पनि यहाँहरू समक्ष प्रष्ट यो भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु।
होइन। ज्वाइँले
तपाईँले चाहिँ उहाँ बुहारी नाममा लिएको होइन, अहिले आएर त्यस्तो भन्नु
धेरै कुरा नगर्नुहोस्। हेर्नुहोस् अर्काको, यता सुन्नुहोस्, तपाईँको प्रपर्टी हामीले चलाएको थियौँ,
धम्की तपाईँले
हजुर
तपाईँको प्रपर्टी, तपाईँ बाबुबाजेको पुस्ताको प्रपर्टी हामीले केही थाहा छौँ।
पहिला कुरो बुझ्नुहोस्, पहिला एकछिन फर्नु पऱ्यो, यहाँ कुरो बुझेर मात्र गर्नु क्या।
के को
छोडिदिनु छोडिदिनु।
पहिला यहाँ कुरो बुझ्नु न, मैले के
धेरै कुरा नगर्नुहोस्।
तपाईँले मलाई अझ लास्टमा कहाँ कहाँबाट पोखराको जग्गा बेच्नुभएछ भन्नुभएछ, सेन्जीले मिलाइदिन्छ, तपाईँ ढुक्क हुनु,
हेर्नुहोस्, सिधा सादा मान्छे देख्नु हो, सिधा सादा।
होइन, त्यो त काम मिलाइदिन्छु त मैले त तपाईँलाई
खजाना सहित मिलाइदिन्छ भन्ने कहिले कहाँ
कारोबार गरेको तपाईँले हो कि होइन?
सारा ब्याजसित बुझाइदिन्छु भनेर तपाईँले भन्नुभएको कि होइन भन्नुहोस् ल।
उहाँको घर यसरी बेचेपछि म फस्छु, बेच्न हुन्न भन्दा भन्दै तपाईँले बेच्नु, मैले चाहिँ घरेलु पास गरिदिन्छु उहाँलाई भनेर
त्यो घडेरी पास गरेर उहाँलाई पास गरिदिनु भनेको, पछि
उहाँले घडेरी लिने भनेर हामीले दुनियाँ गरेर नाटक गरेर लिखितमा दिएका छौँ।
घडेरी केही भएको छ त राखी कि छोडेको छ त
हामीले लिखितमा दिएको घर, हाम्रो घर 5 लाख रुपियाँ बयानो गरेर फेरि बेचेर हामीले त्यो घर लिने भन्ने गरेको हामीले।
म्याडम सुन्नुहोस्, होइन होइन हो त्यो भन्नु न, पछि तपाईँले
तपाईँसँगै गरेको होइन, पास गर्न आउँदाखेरि तपाईँसँगै जानुभएको होइन। तपाईँले दुनियाँ यहाँ लान्छना एबिसिडी कुरा गर्ने यहाँ ग्रुपमा दुईटा मिलेर हो कि तपाईँसित जिम्मेवारी छैन।
कसरी हुन्छ? यहाँ आजसम्मको हर्जाना सहित यहाँ टकार्नु र अनि यहाँबाट चल्नु होला अनि जाने।
यहाँ पैसा चाहियो मलाई, यहाँ चाहियो, यहाँबाट बल्ल बाहिर जानु होला, अरू जान्दैनौँ हामीले। घडेरी लिने भनेर दिएको मैले घर, घडेरी दिने भनेर दिएको मैले घर पास गरेर ब्याज टाँसेर 5 लाखमा।
व्यवहार कसरी
यता सुन्नु,
धेरै मैले कुरा सुन्दिनँ यहाँ, मलाई पैसा चाहियो।
तपाईँको त म भित्रै धेरै बात नगर्नु।
तपाईँहरू मात्रै कुरो हुन्छ भने कस्तो हाम्रो कुरो छैन भने
आज
अस्ति तपाईँले धम्की दिए होइन, म जान्दैन को हो तपाईँलाई त्यहाँ र त्यहाँ गर्छु भने होइन।
तिन चार वर्षसम्म तपाईँको मात्रै कुरो सुन्ने, हामी रोड आए पशुपतिनाथमा बिचैमा आएर खाने
हजुर त्यो जग्गा कारोबार मैले गरेको हो।
कुनै यहाँले के भन्नुहुन्छ? तपाईँले जिम्मे
तपाईँ नगरेको कुरो नगर्नु न भने
अरे के को नगरे,
यहाँ धेरै कुरा नगर्नु, यहाँ
नगर्नु न यार, एकछिन कुरो
त्यो निकाले फुल,
धेरै कुरा
बुझेर मात्र गर्नु न।
यसको अनुहार फुल देखा,
नगर्ने,
मैले खाएको छैन, के गर्नु? मैले खाएको छ,
कसरी खाएन,
धेरै कुरा नगर।
मैले खाएको छैन कुरो फेरि।
झापाली झापाली फुटा, धेरै कुरा नगर झापाली।
कसरी जिम्मेवारी लिस्,
मोबाइल दिन्न मैले।
कसरी जिम्मेवारी लिस्?
मैले जिम्मेवारी लिएको छ भने
उहाँले जिम्मेवारी भनेर भन्नु, त्यही मुखले जिम्मेवारी
चोर
तल फटा, तल फटा, टाका
भनेको,
यस्तो
टाका, दुनियाँ टाका नगर।
त्यही मुखले भनेको जिम्मेवारी मैले लिएछु, म उहाँको पोखरा जग्गा सल्टाएर दिन्छु भनेको।
तेरो 22 राखेको छ मान्छे सुनिदिए के भने त्यो सानो बेसीलाई दिन्छु भने मैले टाका दुनियाँलाई खाँदै हिँड्छस्, जिम्माले दिन्छस् हिँड्छ टाका।
पछि आएर लास्टमा आएर तपाईँ यस्तो जग्गा फसाउँछु यहाँतिर भनेर यसरी भन्नु।
बुझ्ने कुरा
तल फटा चोर तँ फटा होस् नहेर बस्छस्।
तपाईँले गर्दा आजसम्म 4 सालसम्म उहाँसँग मैले कुरा गर्न नसकेको, तपाईँहरूले कन्ट्याक्ट नदिने, तपाईँले गर्दा, तपाईँले
कसले? उहाँहरू इन्डिया हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो,
ए धेरै बहाना नगर, धेरै बहाना नगर।
सत्य सत्य बोल फेरि,
म सत्य सत्य बोल्छु, यहाँ आउनु न,
अर्काको घर बेचेर पनि भूमि हालिस्, भूमि हालिस् तैँले।
धेरै बात गर्नु।
सत्य बोल फेरि।
हटाका
अनि त्यो अनुहारमा झुटो आइरहेछ
हामीले कहाँ जाने, हामी कोसँग माग्ने?
तँलाई टाका रोडा सुत्ती गरेस्, पशुपति भिक्षे मागी गरेस्, तँलाई पाउँदैन।
नि, त्यहाँ अनुहारमा झुटो आइसक्यो त्यहाँ। सत्य बोल, बोल्नु न त, यो त हाम्रो सम्बन्धको कुरा होइन नि, यो त हजुरले व्यवहार
हाम्रो सम्पत्ति खाने
हजुरको सम्बन्धको
गरेको कुरा हो।
कारण के हो?
कुरा हो, हेर्नुहोस्
तैँले
व्यवहार त
तपाईँ त गयो।
दुनियाँ दुनियाँ एबिसी गर्ने कारण के हो?
मिलाउनु पर्यो त्यो त।
कारणको स्पष्टीकरण दे। घडेरी तिमीलाई भनेर दिएको, यति दिन यति यसरी यस्तो गर्नुलाई भनेर मैले लिखितम गरेर दिएको। ए तमसु कसरी गराएको छ? ए फट्टा तमसु वार्डबाट गर्ने सिधा सादालाई कस्तो तमसु गराइदियो छ? ए झापाली चोर, ए चोर, ए झापाली डाका,
सुन्नुहोस् है, मेरो गल्ती छैन है, मेरो गल्ती छैन, सुन्नुहोस्।
सत्य बोल,
ए तमसु ए तमसु कसरी गराएको
गल्ती छैन भने पास गराउँदा नि उहाँहरू हो,
तपाईँले बोल्नु पऱ्यो
वार्डबाट गर्ने तमसु कसरी गराएको
त उहाँ पनि साँची हुनुहुन्छ।
सत्य बोल,
तैँले?
तपाईँहरू किन यस्तो गर्नु?
भन,
सत्य बोल।
कस्तो गराएको छ तैँले?
धेरै बात
त्यो जग्गा पास गर्ने शर्तमा उहाँको के अरे बुटवलको ज्वाइँले तपाईँहरूसँग कुरो, मैले कुरा गरे हो, तपाईँ मैले कुरा गरे हो भने तपाईँ कुरै नबुझिकन तपाईँले गर्नुहुन्छ।
के अरे के अरे जोइसँग हाम्रो सम्बन्ध भएन। त्यो कुरा रोहरमा मैले कारोबार गरेर यहाँ पासी छु।
त्यो जग्गा पछि पास गरिदिनु भन्नु, यता सुन्नुहोस्, पहिला बोल्न त दिनु,
ए धेरै कुरा नगर, यहाँलाई पैसा चाहियो,
उसले त्यो
पहिला बोल्न दिनु।
धेरै कुरा नदे।
जग्गा फेरि लोन पनि राखिसकेको रहेछ
त्यो
लोन पनि
तपाईँले
त बेचेको
राखेको छ
बेचिसकेर।
छैन नि त, त्यो लोन राखेर त्यो जग्गा पास गर्नु छैन, तपाईँहरू पास गर्नुहोस्।
फटाले। ए फोन गर्दाखेरि के भनिदिस् मलाई?
त्यसमा पनि यिनीहरूले खाएछन्, 15-20 लाख खाएछन् यिनीहरूले।
ए फोन गर्दाखेरि के भनिदिस् भन्? फोन गर्दा के भनिदिस् मसित?
होइन, उहाँले पोखरा जग्गा
ए
मजा
काम गरेको गरिदिने भन्नुभएको थियो।
धेरै धेरै काम छिटो गराइदिनुहोस्, मलाई बाबुसाहेबसित भेट गराइदिनुहोस् भन्दा हामीलाई मलाई खाँचो छैन, बाबुसाहेबसित सम्बन्ध छैन भनेको होइनस् तैँले।
त्यस्तो जिम्मेवारी लिएर हजुरले जग्गा पास गरेर लानुभएको छ, घर पास गर्दा नि हजुरले गराएको।
काका सिधा आँखा जुत्ता आँखालाई जुत्ताले चुसे चाहिँ चुस्दै हिँड्ने गर्छ पटा।
मैले वारिस लिँदा पनि वारिस लिँदाखेरि उहाँहरूलाई भनेको उहाँहरूको व्यवहार मिल्छ कि मिल्दैन?
नैतिक पतन भएको मान्छे।
अहिले कति छ
यहाँ बस्नुहोस् न,
त्यो हाम्रो होइन, त्यो बराबरको एउटा घडेरी पास गरेको हो।
सुन्नु न, त्यो तपाईँहरूले लिइसकेर 5 लाखमा त्यो
फेरि त्यो पास गर्नु भन्दाखेरि गर्दिनँ भने
यहाँ आउनुहोस्, यहाँ बस्नु।
55 लाखको कागज छैन त, त्यो तपाईँहरूले तिर्नु पर्दैन भन्नुहोस् न।
हो पर्छ पर्छ।
हो, 55 लाखको कागज छ,
हो
मैले त्यही 55 लाखको व्यवहार मिल्छ भनेर त्यो घडेरी उहाँले पास गर्नुभएको छ उहाँको श्रीमतीको नाममा।
त्यही त, त्यो तपाईँले कुरा गर्नुहोस् त्यो कुरा। अन्त तपाईँले लिनुभयो 5 लाख रुपियाँ, र त उहाँहरूको हेर्नुहोस् त 55 लाख
मैले हेर्नुहोस् भरोसा भन्नु
यो
जति थियो सम्पत्ति सबै सडकमा आएको छ। अब कसरी हुन्छ ल भन्नुहोस् त।
यस्तो गरेको छ कि जग्गा त ठिक छ, कहीँ गएको छैन।
यो
अनि जग्गा तपाईँले राख्ने, त्यो जग्गा रिटर्न गरिदिनुहोस्, उहाँको पैसा उहाँले दिनुहुन्छ सकिएको।
जग्गा भए पनि रिटर्न गर्नु कति पैसा दिएछ त्यो पैसा
पहिला भने उहाँहरूको कारोबार उहाँहरूको, तपाईँ दुईजनाको तपाईँ दुईजनाको, पहिला उहाँहरू कुरा हुन्छ, त्यसपछि तपाईँहरू कुरा गर्नुहोस्।
पागल विश्वास गर्ने यो बनाउनु त्यहाँसम्म गर्थेँ। मैले विश्वासमा हजुरमाथि
होइन, मैले सिधा कुरा भनेको छु। मिडिया यहाँ छ, हात हाल्नु भएन है,
मिडिया यता छ कि हुँदैन कि?
त्यहाँ किन नसुनेको त्यहाँ बस्नु?
हात हाल्नु भएन प्लिज, हात नहाल्नुहोस् प्लिज, प्लिज हात नहाल्नुहोस् है
त्यहाँ हो, त्यहाँ साला फटा चोर।
यो मान्छेलाई तपाईँले रोटी बनाउनु पर्छ। यो झापालीलाई अर्का जिम्मेवार लिएर अर्का प्रपर्टी
यो अलिकति
किन लिएको तिमीले?
बेचेर फेरि के केमा राखेर पैसा निकाल्ने।
तपाईँले के खायो त्यो कहाँको मान्छे उहाँ गएर?
रोटी गराउनुहोस्, यहाँ मिडियाको सामान्य रोटी गराउनुहोस् यसलाई।
साला चोर त फटा
प्लिज।
अब नसाको औषधि खाने भएछु, यस्तो पनि गराउने मेरो छोरा भन्नु त म कुन स्थितिमा
ल ल ल ल
नर्नु, पाप त उहाँहरूलाई यस्तो लाग्छ, यस्तो लाग्छ तपाईँहरूलाई पाप।
यस्तो गर्ने काम यार,
यो पशुपतिको छेउमा हुनुहुन्छ
हजुर एकदम
ए पशुपतिनाथ मलाई यस्तो
तपाईँहरू, हेर्नुहोस् जिउँदो लास भएर तपाईँहरूलाई पशुपतिले गर्छ। म पवित्र बोली बोल्ने मान्छे, मलाई यो हेर्नुहोस्, म अरू यस्तो मैले आजसम्म यति केस हेरेँ, यस्तो पनि गर्ने हो भन्नु त।
होइन, एकदम राइट कुरा, एकदम राइट कुरा। अब कसो गरौँ भने यो त गलत, ठुलो गलत गलतै भयो।
यसरी लगेर कति मजा आएको थियो।
उहाँ अहिले चेक गराउन जानुहोस्, पल पल मर्नु भएको छ उहाँ, यस्तो पनि गर्छन्, जिउँदो लास,
अनि तपाईँले
ल
केही छैन उहाँहरूको सम्पत्ति भए त्यति टुक्रो पनि तपाईँहरूले कस्तो खाइदिएको हो। हे भगवान्, म त यस्तो हेर्नुहोस् त,
म नरहेछ अब मिल्छ के व्यवहार मिल्छ नरहेछ त।
होइन, यो खाने मान्छे अर्कै छ क्या, यो हामीले गल्ती देखाएको जस्तो भयो।
होइन खाने मान्छे अरू छ, तपाईँहरूले लिनु भए होइन भने कागज तपाईँले
भएको यहाँ
हो एकदम कानुनी रूपमा मै परेँ अगाडि, तर चाहिँ
गर्नुहुन्छ, सबै तपाईँले गर्नुहुन्छ। अनि हो उहाँले तपाईँलाई जग्गा किन दिनुभयो, तपाईँले किन लिनुभयो भन्नुहोस्, त्यो क्लियर कुरा गर्नु।
उहाँले त हजुरले
हो, यही कुरो बुझाउनु खोजेको मैले। ल सुन्नु, यो जग्गा त्यहाँ के भयो भने उहाँले यो जग्गा पटक पटक त्यहाँ फिर्ता गराइदिनुहोस् भन्नुभएको।
हो भन्नु।
अब काम गर्ने भनियो, सारा गर्ने भनियो, पैसा त्यो निकालेपछि ब्याङ्कले मरिगयो रोडमा खाएको भनेर जग्गा दिएन। नदिएपछि पूर्जा उहाँको नाममै थियो त्यो घर जग्गा।
त्यो भइसकेपछि मैले उहाँको मेरो कुरा हुन्थ्यो।
मैले त यो पूर्जा चलाउनु हुन्न, यो अर्काको सम्पत्ति हो, यो चलाउनु हुन्न भनेर पनि भनेको।
अनि त्यसो भनेपछि यो जग्गा भन्ने यो घर जग्गा फिर्ता गरिदिनुहोस् भनेर उहाँले पनि भन्यो, हजुरलाई पनि भन्यो, हजुरले यो अब हामीले बेचिसके, हामीले लाँदैनौँ भनेर उहाँले त मलाई राजस्व हालेर लैजाऊ, साउ मेरो पछि दिँदा पनि हुन्छ भनेर उहाँले भन्नुभएको थियो। भन्दाखेरि उहाँले घर नलगेपछि अब यसलाई किन त्यत्तिकै राख्नु, सुन्नु न,
हामीले बेचे नि तपाईँलाई चाहिनेको भाँडो
हजुरले त्यही भनेको
हजुरको गल्ती भएन भन्नु न,
नचाहिनेको ठाडो हो र
गल्ती भएन।
अब यहाँ कुरो सबै म प्रश्न हो, हजुरले लिन्न भन्नुभयो,
हजुरले बेचेको घर मैले लिन्न भनेको, नलिने
बेचेको हामीले घरि लिने दिने घरि लिने दिने
त्यो
अनि नलिने भएपछि मैले चाहिँ
हुन्छ।
अनि मलाई यता सुन्नु न, अब एउटा कुरो इम्पोर्टेन्ट कुरो, त्यसपछि अब त्यहाँ यो व्यवहार उहाँले फोन गरिराख्नुहुन्थ्यो।
अब सुन्नु,
अनि त्यो ज्वाइँ भन्ने छन् एउटा सुन व्यापारी, सुन पसले, यो जग्गा घरमा साटौँ, त्यो रोडले खाएको भयो, जाहीँ गर्मी भएन, यो जग्गा लगेर उहाँहरूले पास गरिदिउँ, यसरी मिलाउँ भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। त्यसो तपाईँले कुरा गर्नुभयो भन्दा गरेँ भने गरेँ, त्यसो व्यवहार मिल्छ भने ठिक छ, यता सुन्नु न, अनि त्यसो त्यो जग्गा पास गरौँ, त्यो जग्गा पास गरौँ, त्यो घरै नि उहाँलाई पास गरिदिउँ, ठिकै छ, कारोबार मिल्छ भने त्यसलाई पनि एउटा घर चाहिएको छ, त्यो पनि मैले ल्याएको मान्छे होइन, उतैको मान्छेले ल्याएको होइन।
हामीलाई त त्यो एबिसी त चाहिएन नि।
ल्याएको अब उहाँहरूलाई जग्गा पास हुने भयो, घर पास हुने, अब जग्गा पास गरियो, घर साथ अब जग्गा पास गर्न जाँदाखेरि उहाँहरूले जग्गा हुँदैन देखाएर
हामीले हाइवेको घर बेचेर कहाँ कन्ट्रोलरको जग्गा हामीले लिने कुरो हुन्छ र बिना मूल्यको जग्गा
सुन्नु न सुन्नु, अनि जग्गा फिर्ता लान्न भन्नुभयो,
अनि त्यो जग्गै लैजान्छ भनेर वारिस किन लगेको त नि?
लगे।
वारिस त लैजानु भयो नि त हजुरहरूले।
अनि अर्को इम्पोर्टेन्ट कुरो के भन्छ, अब जग्गा नलगेपछि के भयो त भन्दाखेरि ल अब बर्बाद हो। उहाँले नि भन्नु मलाई त पैसै चाहिन्छ, मेरो कागज छ, म पैसै दिन्छु भन्नुभयो। अब जग्गा र घरको सट्टीपट्टि मात्रै गरे हो, अब अरू बाँकी केही छैन।
हजुरहरूले पनि कसरी पास गरिदिनु भएको?
अब घरको कुरो पछि मिलाउने मान्छे अर्कै छ, अर्कैले मिलाउँछ भनौँ। अब जग्गा केही छैन, त्यो त अब 10-12 लाख रुपियाँमा छ, त्यो त फुकाएर मैले पनि जग्गा बेचेको छैन। अब मैले गरेँ भने उहाँले पनि मलाई पट्ट अब यो कसरी हिसाब मिलाउने भन्नुभयो। अब मैले के भने अब जग्गा उहाँले नाना मान्नु भएन, पैसै चाहिन्छ भन्नुभएको छ, सुन्नु सुन्नु, अनि
कसरी लाने हामीले जग्गा? कहाँको जग्गा? यहाँ काठमाडौँको जग्गा ल्याएर
अब ठिक छ, केही छैन।
पर्छ नि, भेट हुन पर्छ तपाईँको
म हुनपर्ने गल्ती भयो है, मैले चाहिँ उहाँलाई
अब सुन्नुहोस् मेरो कुरा।
कतिचोटि
अब मोडा छैन, बाटो छैन भन्ने त मिलेन कि।
अब त्यो त कहानी नै सिधै,
हजुरहरूले घर बेचेर पैसा लिइसक्नुभयो।
त्यो त उहाँहरूले चाहिँ कहानी नै सिध्याइदिनु भयो क्या, कथा नै अर्कोतिर
अनि हो, अब जस्तो घरै अहिलेसम्म
अब
घरै अर्कोलाई दिएपछि
बसिराखेका भए तपाईँहरूले हामी त सक्दैनौँ, यो घर त भएन, तपाईँहरूको घर यथावतै छ, पैसा लिनुहोस् भन्यो भने त तपाईँहरू कुरा सकिहाल्थ्यो नि त।
म त बारम्बार अर्कै मान्छे बसिरहेको छ।
अब बेचिदिनु भयो, पैसा पाउनुभयो, उता दिनु भने
त्यही त हो।
बेचे होइन, त्यो जग्गा बराबर साटेको, जग्गा पास गरेर राखेको के
अनि कसले लगेको जग्गा बराबर कहाँ साटिन्छ त्यत्रो त
मलाई फेरि कतिमा बेचेको के गरेको त्यो पनि थाहा छैन।
दुइटै चोर हो।
90 लाखमा बेच्नुभयो भन्ने कुरा यहाँ डिटेल छ।
डाका डाका म एक नम्बरमा यहाँ आउन एक नम्बरको डाका तपाईँ हो के? यहाँलाई त मैले त्यति दोष दिन्न।
मैले जग्गा बेचेर खाइदिएको भए मलाई
पैसा खाएछन् कि त्यहाँ नि पैसा खाएछन्।
सबभन्दा डाका यो मान्छे हो।
तिमीहरू दुइटै चोर हो। मेन चोर त साला हो, चोरलाई चोर त भन्नु पर्यो नि।
इज्जतले बोल, उहाँले
अब
यो त्यही जग्गा पनि
जस्तासुकै दरबार नि।
मिलाउनुहोस् मिलाउनुहोस्, त्यति कुरा हो।
पैसा खाएर के त्यो
मान्छे मर्ने स्थितिमा छ, उहाँले मानसिक टर्चर, हेरेसमेन्ट सबै गइसकेपछि झन्डै झन्डै डिप्रेसनमा जाने अवस्था छ।
यस्तो यस्तो मान्छे
हेर्नुहोस्, सोझो सोच्नु भयो होला।
डाक्टर लानुहोस्, के भन्छ डाक्टरले
ल ल ल
ल अहिले लगेर हेर्नुहोस् त उहाँको यो स्वास्थ्य स्थिति हेर्नुहोस् कस्तो छ, उहाँको पेट फुल्लिरहेको छ, बेला बेला बेहोस हुनुहुन्छ।
ल ल ल ल ल अब रुने होइन क्या।
यो
नाच्न सिक्नुहोस्। हेर्नुहोस् तपाईँ फेरि छोरो तपाईँको डक्टर होला, इन्जिनियर, अहिले यो देख्दाखेरि के खा तपाईँको मावली कुटुम्बसम्म जान्छ, ससुरालीसम्म जान्छ, बुहारीकोसम्म, तपाईँको 21 पुस्ताको खानदानमा जान्छ। बुझ्नुभयो? पैसा सही तरिकाले किन्न चिन्नुहोस्। खराबोमा यहाँ महलमा बस्न त मलाई नि इच्छा हो, बुझ्न। तर हामी त जति छ त्यति यहाँ खुसी भएर नाच्छौँ, अर्काको एक रुपियाँ ठग्दैनौँ, इमान्दारी, झुट बोल्दैनौँ, वफादारीमा जान्छौँ। हेर्नु, वफादार नेपालीले यस्तो आफ्नो हाम्रो देशलाई बिगारेको तपाईँहरू जस्ता चिडियाले गर्दा पलाटिङ गर्ने अरे, अर्कालाई ठग्ने, यता ठग्ने उता ठग्ने। म यस्तो सिधा सादा सिधा मान्छे, कसैको एक गिलास चिया खाएको बुटोलमा आउने कसैको हामीले एक रुपियाँ कपुल बस्नुदेखि जहाँसुकैसम्म छ। पशुपतिमा मैले भिक्षा मागेर उद्धार गर्छु, तर त्यो खान्न कि भोकै बस्छु बरु। तपाईँहरू यस्तो इन्सानी, यस्तो भद्र बलादी भन्दा भुँडी काला गाडीमा हिँड्नुहुन्छ, यो इन्सानी कहाँ हो? म त त्यति पढे लेखेको जानेको मान्छे। तपाईँले आमाको दुध त पक्कै खानु, आमाले त केही कुरा सिकाउनु होला नि साना, बाबाले नि सिकाउनु होला, पठन पाठन पनि गर्नु होला, स्कुलको टिचरहरूले अनुशासनमा बस्नुपर्छ भन्ने तरिका सिकायो होला। तपाईँले कहाँको देशबाट आउनु आएको तपाईँ? यो त विश्वमा पनि छैन भन्छु मैले। साथी भनेको एउटा अङ्कमा अर्धाङ्गिनी भन्दा साथी अझै राम्रो हुन्छ अरे। कृष्ण र सुदामाको कथा पुनः तपाईँले त अब धर्मैको ख्यालै हिँड्छ, म त एउटा धर्ममा हिँड्ने मान्छे हो। हेर्नुहोस्, यहीँ काठमाडौँमा हामीले मागेर लिएर आएको पैसा नि कोही दुखी छैन, मैले 3 दिन पानी नखाएर त्यसलाई 3 बोतल पानी पाउँछु क्या बाबु।
किन भन्दाखेरि अब आफूले कुनै अब
तपाईँ यदि इमान्दार वफादार हुनुहुन्थ्यो उहाँसँग भने ओहो त्यो मान्छेले घर बेचेर दिएको हो, बुटोलमा
अब थाहै छैन।
परेको नि अब चाहिँ यसरी नगर्नुहोस्, हेर्नुहोस् भइरह कहाँ हो
भाडामा बसेको छ, भाडामा बसेको छ।
के हो,
यस्तो मान्छेलाई मैले साथीलाई धोका दिन त्यो मान्छेले केही गर्ने हो? मेरा बुढा लास सिधा देखेर हो तपाईँले बुझ्नुभयो, बोल्दैन भनेर। उड्ने र बोल्नेको मात्रै बाटो पनि हुन्छ, कानुन त जहाँ पनि छ, निसाफ जसले पनि बाटो हिँड्ने बटुवाले चिनिन्छ, बुझ्नुभयो? पृथ्वीनारायण शाहले बाटो हिँड्ने बटुवाले ठाउँ देखाएर एकचोटि नेपालका 22-24जना एकै ठाउँ गराएको थिएँ कि अर्की दिएर। यता सुन्नु, केटाकेटी गयो बुढेली खेले आयो।
मान्छे नभएको ठाउँमा घर देखाउँछ जग्गा देखाउँछ भन्नु,
जब तपाईँले मेरो घर अर्को व्यक्तिलाई पास गरिदिएर आउँदाखेरि एक हप्ता अघि पास गरिदियो रहेछन्, 20 दिनपछि बल्ल 20 दिनपछि त्यो धर्मी भन्नेले के भन्यो भने ल ल कारोबार भएछ, आजसम्म गएर छप्पन दानसाहबलाई यहाँ बोलाएर मेरो त्यो सोच्न नेपालका दाजुभाइ दिदीबहिनी भन्न तपाईँले उच्च
तर हामीलाई भनेनन्। एक हप्ता अगाडि पास भएको जग्गा।
त्यो भन्दा नि अब हिसाब गरौँ न बुझ्यो।
स्थानमा गएर एउटा भाषण गर्न होला अरे।
अब त्यो छोडी अब
तपाईँको नामको जग्गा उहाँले पास गर्नुभएको छ पैसा नदिकन, त्यही हो नि कुरा होइन?
अब त्यही हो, अब कानुन रूपमा त्यही
अब आज उहाँलाई आधारमा केही दिनुभएको थिएन सोही विषयलाई लिएर अब तपाईँले उहाँलाई जग्गा दिने, फिर्ता गरिदिने कागज गर्दै हुनुहुन्छ।
जग्गा फिर्ता दिन्छु, सकेन भने 40 लाख यहाँ दिन्छु।
40 लाख रुपियाँ तपाईँले उहाँलाई दिनुहुन्छ।
यो कागज गरेर कुरो हो।
कति समयमा तपाईँले फिर्ता गर्नु?
यहाँ लेखा छ सबै, यो भदौभित्र ल म सुनाइदिन्छु।
ठ्याक्क तपाईँ पढेर चाहिँ सुनाइदिनु।
40 लाख घर जग्गा खरिद गर्दा लिएको ठिक साँचो भनेपछि सामा रकम 2059 भदौ महिनासम्म मसन्तभित्र चुक्ता बुझाउनेछु। तोकिएको भाकाभित्र रकम नबुझाई अल्टाट गरेमा तपाईँ साहुले मेरो चल अचल जाय जेथाबाट असुल उपर गरी लिनुहोला। पछि कुनै किसिमको खिचोला गर्ने छैन। गरेमा यसै लिखतलाई आधार मानी बदर गरी लिनुहोला भनी मेरो मनोमान खुसीका साथ राज्यसाथ किनारा साक्षीको साथ रोबरमा एउटा कपाली तमसो लेखी तपाईँ साहु कृष्ण प्रताप सिंहलाई कागजमा आफै खुद लेखिदिएको छु।
ठिकै छ, तपाईँ सहमति दुईजना, कुनै त्यस्तो छैन?
होइन, ठिकै छ, ठिकै छ। यो कागज चाहिँ उहाँ आफैले लेख्नुभएको छ। हजुर साँच्ची होइसिन्छ। अब साँच्ची
साँची भन्दा पनि सञ्चार माध्यमले खिचिराखेको छ होइन?
ओके हजुर, ल यो स्वीकारेको मैले स्वीकारेपछि भएन।
एकदमै हजुर, एकदमै एकदमै एकदमै
उहाँले अलिक बढी लेख्न पर्ने हो, अब 40 लाख मात्रै लेख्नुभयो।
अब त्यही सक्ने, अब जायज जथै त्यति छ।
अब उहाँ र म दुइटै मिलेर यति उहाँहरूलाई पनि दिनु पर्यो,
यो गर्नुपर्छ, यो दायित्व हामीहरू गरौँ।
हजुर,
उहाँहरूलाई त जसरी पनि दिनु पर्यो नि त। यहाँ म मात्रै पीडित भएँ।
हो हो।
अब उहाँहरूले समयमा चाहिँ व्यवहार मिलाइदिएको भए यो लफडै हुन्थेन, यति धेरै पैसा तिर्न पनि पर्थेन।
ल यसमा मेरो चाहिँ रामेछाप जिल्ला, अहिले लिखु तामाकोशी गाप 2 भन्छन्, साबिक चाहिँ अब लिखु त के अरे सैपु भन्छन् हाम्रो
हजुरको ठेगाना चाहिँ ठ्याक्कै भनिदिनु पर्यो। हजुर, सयपुर है। गाउँको नाम चाहिँ
होइन नि यहाँ लेखेको
गाउँको नाम सैपु।
स्वयम्पुर।
सैपु।
ए ए हजुरको चाहिँ?
मेरो पर्वत जिल्ला पैँयो गाउँपालिका वार्ड नम्बर 3।
ए पैयौँ गाउँपालिका हो हजुर।
हजुर हजुर।
दर्शकबिन, सम्पूर्ण विवरण यहाँहरू समक्ष प्रष्ट राखेका छौँ। 4 वर्षपछि बल्ल बलियो हतियार पाएका छन् यी परिवारले। मैले सकेको न्यायको पक्षमा आफ्नो कर्तव्य निभाएको छु र आज आफै आत्महत्या गर्नसम्म पुगेका यी परिवारहरू, निरन्तर डिप्रेसनमा गइरहने यी आमा लगायत यो परिवारलाई सक्दो न्यायको पक्षमा मैले न्यायिक ढङ्गबाट हुने र कानुनले पनि सायद यही गर्थ्यो होला, त्यही सम्मको प्रयास गरेर उहाँहरू खुसी हुनुहुन्छ। सक्दो आशीर्वाद पनि दिनुभएको छ। सक्दो मैले सकेको गरेँ। यहाँहरूले पनि यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि यसरी अन्य ठाउँमा कोही नफसोस् र यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।